सार्वजनिक सूचना गर्ने कुरा हो र त्यो भयो। तैपनि मलाई के लाग्छ भने म धेरै खुसी छु अहिले। आज मैले फिल्डमा हिँड्दाखेरि मलाई जो जो कम्प्लेन गर्नुहुन्थ्यो, जो जो सल्लाह सुझाव दिनुहुन्थ्यो, साल्मेदेखि हाम्रो साल्मेको चामचप्पादेखिको गोठमा पुग्दाखेरि र हाम्रो यो के भन्छ शान्ति विहारको पल्लो साल्मे भित्तासम्मको साथीहरू भेट्दाखेरि मैले प्राप्त गरेको गुनासाहरूकै संश्लेषण रूप चाहिँ हाम्रो राजनीतिक दलका प्रतिनिधिहरू र उपस्थित महानुभावहरूले जो राख्नुभयो, त्यसले गर्दा हामीलाई अबका दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा अलिक प्रश्न भएका छौँ। हामीले गरेको कार्यक्रममा कस्तो धारणा हुँदो रहेछ, कस्तो बुझिराख्नु भएको छ भन्ने कुराहरू पनि प्रश्न हुन पाइयो। यहाँ आज दुई तरिकाको सुनवाई भयो। एउटा प्रत्यक्ष उठेर उभिएर आफ्नो कुरा राख्नुभयो। तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। बिना हिचकिचाहट कुनै पनि सन्देह नराखिकन लागेको कुरा एकदम राख्नुभयो। हामीले खोजेकै त्यही हो। अर्को कुरा चाहिँ हाम्रो सहजीकरण गर्ने जो साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न क्वेसनायरहरू गरेर प्रश्नहरू गरेर त्यो प्रश्नमा कति ठिक बेठिक अथवा यो त्यसको पनि मापन गर्ने कुरा गर्नुभयो, त्यो पनि सुनाउनु भयो। केही केही तथ्याङ्कहरू चाहिँ मलाई लाग्छ अब थोरैमा गर्दाखेरि त्यो आउनु स्वाभाविकै होला जस्तो लाग्छ। कतिपय तथ्याङ्क चाहिँ त्यति धेरै सही हो जस्तो लाग्दैन। कतिपय कुराहरू फेरि ठिकै छन्, आम जनताले फिलिङ्स गर्नुभएको कुराहरू कतिपय विषयवस्तु पनि बुझ्ने अवस्था पनि भएको छैन, कतिपय हामीले नै बुझिराखेका पनि हुँदैन जस्तो लाग्छ। कहिलेकाहीँ विभिन्न सन्दर्भमा क्वेसन कसरी सोधियो त्यो पनि हो। मलाई एउटा कुरा लागेको चाहिँ पोहोर हामीले गत साल अघिल्लो साल गर्दा पनि यहाँ चाहिँ त्यो काम गर्दाखेरि लिन दिनको कुरामा के छ भन्ने एउटा क्वेसन थियो। त्यसमा पनि त्यो सन्दर्भको कुरामा पनि यहाँ उपस्थित साथीहरूले त्यस्तो ठ्याक्कै प्रमाणित गरेर भन्न सक्ने अवस्था चाहिँ थिएन। अहिले पनि उहाँको क्वेसन आयरमा त्यो जिरो नै भएको पाएँ मैले। त्यो सन्दर्भमा म एकदम खुसी छु। यदि कोही कसैबाट काम गर्ने सन्दर्भमा हाम्रो जनप्रतिनिधि र कर्मचारीबाट त्यस्ता मोलमलाइको कुरा गरेर अप्ठ्यारो पार्ने स्थिति छ भने कुनै पनि बेला मैले डे वानदेखि म यहाँ शपथ खाएको दिनदेखि नै मैले भनेको छु, त्यस्तो कुरा छ भने प्रत्यक्ष आएर म सम्बन्धमा आएर भन्दा हुन्छ, हामी कानुनी दायरामा ल्याउँछौँ त्यो कुरामा। अरू कुरा भनेको हामीले राम्रो गर्न खोज्दा खोज्दै कतिपय कुराहरू बिग्रेका पनि हुन्छन्। हाम्रो शाखाका साथीले राम्रो गर्न खोज्दा खोज्दै पनि कतिपय अर्थ अनर्थ लाग्न पनि सक्छ। तर त्यो कुरालाई चाहिँ बसेर छलफल गरेर यो यो तरिकाले यसरी गरिएको हो भन्ने कुरा गर्न पाउँदाखेरि त्यो राम्रै हुन्छ जस्तो लाग्छ। आज त्यो अवसर प्राप्त भएको छ। म एक पुष्टमा के भन्छु भने तपाईँहरू जसले सुरुमा हाम्रो शिवप्रसाद भट्टदेखि हाम्रो अन्तिममा लगभग हाम्रो लोकबहादुर दाई जस्तो लाग्छ, भरत दाई, उहाँलेसम्म कुराकानी राखेर तपाईँले उठाएको सम्पूर्ण विषयहरू हामीले ग्रहण गर्न योग्य छ। हामी कतिपय कुराहरू हाम्रो शाखाका साथीहरूलाई पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, के के कुरा चाहिँ आम चासो गरेछ त्यो कुरा तपाईँले मनमा राखेर अबका दिनबाट तपाईँले यसलाई कडाइपूर्वक कार्यान्वयनतिर जानुपर्छ। म हाम्रो कार्य प्रमुख प्रशासकीय अधिकृत मार्फत आज उठेका विषयवस्तुमा जो सेवाग्राहीले अपेक्षा गरेका कुराहरू चाहिँ अब परिमार्जन गरेर आगामी दिनमा हामीले कार्यान्वयन गर्नतिर जानुपर्छ। त्यसको लागि म प्रमुख प्रशासकीय अधिकृतलाई मैले निर्देशन गर्न चाहन्छु। शाखाका सम्पूर्ण साथीहरूलाई पनि म भन्न चाहन्छु र यो तरिकाले हामी कामहरू सच्याएर जानुपर्ने हुन्छ। कतिपय कुरा चाहिँ राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रै बुझाइ भयो नि कहिलेसम्म हो भन्ने पनि लाग्छ। जो कोही भए पनि अहिले हामी यता अगाडि छौँ, अर्को वर्षको सार्वजनिक अन्तिम सार्वजनिक सुनुवाइमा यहाँबाट जवाफ दिने व्यक्ति अर्को नै हुन्छ, लेखेर राख्नुहोस्, अर्को नै हुन्छ। सायद केही साथीहरू दोहोरिनु भयो भने छुट्टै कुरा हो, तर अधिकांश साथीहरू नयाँ अगाडि बसेर प्रश्न पाइरहेको अवस्था हुन्छ। र त्यहाँ चाहिँ हामीले अहिले तपाईँहरूले जस्तै चासो राख्ने कुरामा हामी त्यतापट्टिको रोमा फर्स्ट रोमा अथवा सेकेन्ड लास्ट रोमा बसेर हामीले प्रश्न सोधिरहेको अवस्था हुन्छ। यो पालो पनि हो, आलो पालो पनि हो, आलो पालो हुन पनि पर्छ, फेरि कम्पेरिजन हुनुपर्छ कि यस्तो कुनै पनि कामको तुलना हुनुपर्छ कि तुलना हुन पाउनुपर्छ। त्यसपछि बल्ल सही खराब असल कति प्रतिशत ठिक बेठिक भन्ने कुरा पनि राम्रैसँग चाहिँ मसिन्याएर मान्छेहरूले अनुभूत गर्न पाउनुपर्छ। म त्यसमा छु र म अहिले सबै साथीहरूलाई अर्कोचोटि त मैले यो भनेर जान भ्याउँदैन, सम्पूर्ण आम किस्पाङवासी आम जनसमुदायलाई र विदेश र स्वदेश सबै विभिन्न ठाउँ बस्नेहरूलाई नयाँ तरिकाले 29 जनाको टिम बनाउनको लागि तपाईँहरू लाग्नुहोस्। हामीले जति गऱ्यौँ अहिले र यो एउटा बजेट बाँकी छ, जति गर्छौँ त्यो बजेट पनि आधा आधी नयाँ नै गर्नुहुन्छ। हाम्रो विधि प्रक्रिया पुर्याउँदा हाम्रो ढिलाइ छ हाम्रो सिस्टम, र योभन्दा पहिलो साल चाहिँ अलिक ढिला हुनु किन गयो भन्दाखेरि 23-24मा जेएनजी आन्दोलनको कुरा भयो। अनि माथिबाट आउने हाम्रो त 3 करोडको चाहिँ एउटा ठुलो बजेट नै गायब भयो त्यो बेलामा। नयाँ त्यति बेलाको चुनाव गर्ने सरकार बने लगत्तै हाम्रो किर्ने बगलबाट भाल्से सालमेसम्म जाने एउटा 3 करोडको बजेट थियो, त्यो बजेट हामीले कार्यान्वयन गर्न सकेनौँ। माथिबाटै त्यो बन्द गरियो, आएर इस्टिमेटसम्म गरेको हो, प्राविधिक आएर हेरेको हो, त्यो स्थिति भयो। अनि पछि चुनावले गर्दाखेरि 1-1.5 महिना त चुनावको तयारीमा केन्द्रीय सरकारले नै अब त्यसलाई चाहिँ अब हाम्रो कामहरू चाहिँ अगाडि बढ्न सक्ने वातावरण बनेन, त्यसले नै ढिलाइ भयो। यसको बावजुद पनि हामीले धेरै कामहरू लगभग लगभग 76% काम हामीले गर्ने भनेको चान्चुने कुरा होइन। अन्त पालिकाको नि हेरौँ, अब काम गर्दाखेरि भएको कुराहरू हाम्रो स्थानीय अनुगमन समितिले, टोल विकासले सबैले हेर्नुभएको छ। हामीले पनि बेला बेलामा गएर सच्याउने सुधार्नेतिर हामी गरेका छौँ। पहिलाको भन्दा अलिकति कामहरू र गुणस्तर हुने ट्रेन्ड चाहिँ बढ्दै गएको छ। अनि त्यो स्थितिमा छ। र अब यहाँ अलिक गज्याङ गुज्याङ दुई तिनवटा विषयमा भएको छ। दुई तिनवटा विषय भनेको एउटा किस्पाङ गाउँपालिका आफैले आफ्नो गाउँसभाले पास गरेको बजेट कार्यान्वयन गर्ने सन्दर्भको अनुगमन, त्यसको कामको गुणस्तरीयता काम गर्ने कुरा, त्यसको कामको भुक्तानी दिने प्रक्रियाको कुरा, उपभोक्ता र निर्माण व्यवसायले गरेका कामहरूको एउटा सन्दर्भ छ भने अर्को प्रदेशका विभिन्न बिटहरूबाट सञ्चालन गरेका कामहरू छन्। हेर्दाखेरि सबै किस्पाङ गाउँपालिकाको जनप्रतिनिधि यहाँको कर्मचारी के हेऱ्यो भन्ने जस्तो अर्थ त लाग्छ, हेर्न पनि पर्ने हो, हेरि पनि रहेको छौँ हामीले। तर हामीले हेरेर जति कम्प्लेन गरेर जति कुरा गरे पनि त्यो सच्चिनेवाला देखिएको छैन। अहिले हाम्रो यो तलको सोलेदेखि आउने बाटोको नि एउटा चाहिँ माथि यो चिउरी भन्ज्याङ जाने बाटो काम भइराखेको छ, प्रदेश पूर्वाधारकै कुरा छ। यो बिचको बाटो, बिचको बहुवर्षीय बाटो छ, यो भाल्सेसम्म जाने सातोबाट, त्यो पनि काम बाहिरकै प्रदेशकै पैसाको काम भइरहेछ। अनि त्यो लगायत यो सामपिताबाट भइरहेको काम पनि चाहिँ हाम्रोभन्दा बाहिरको क्षेत्रबाट कामहरू भइराखेको छ, तर हाम्रै ठाउँ भइराखेको छ। तर ती कामको चाहिँ त्यसको प्राविधिक डिजाइन इन्जिनियरिङ कुराहरू सबै गर्ने उनीहरूले गर्छ, कसरी गरिरहेछ के छ भन्ने कुरा त अब सबै उनीहरूले गरिरहेछ। हामीभन्दा माथिल्लो सरकारको निकायले गरिरहेको काम छ। हामीभन्दा अब्बल प्राविधिकहरू चाहिँ ठुला इन्जिनियरहरू भन्ने पनि भइरहेछ उनीहरूलाई, त्यो कामहरू त्यसरी भइरहेछ। त्यहाँ पनि हामीले बेला बखत गएर अनुगमन गर्ने कुराहरू गरिराखेका छौँ। हामीले सच्याउनु पर्ने त्यसको कार्यालय प्रमुखलाई चाहिँ भन्न पर्ने कुरा भनिराखेका छौँ। तर हाम्रो आफ्नो बजेटलाई जसरी हामीले हाम्रो अनुकूलन गरेर हाम्रो मातहतमा हामीले चाहिँ त्यसलाई सच्याउन सुधार गर्न सक्छौँ, बाहिरको बजेटलाई गर्न सक्ने अवस्था चाहिँ कमै छ। त्यसो भए त्यसमा पनि तपाईँहरूको कतिपय चासो छ, त्यो कुरा पनि तपाईँले सबै भएर त्यो सुधार्ने हो। कामहरू बहुवर्षीय कामहरू बाँकी छन्, त्यसलाई तपाईँ हामी सबै नागरिकदेखि यहाँको जनप्रतिनिधि यहाँको कर्मचारी सबै भएर लागेर त्यसलाई सुधार्ने हो र ठाउँमा भनिदिने हो। तर त्यो चाहिँ हाम्रो पालिकाकै हिसाबले चाहिँ हामीले गर्न गाह्रै छ त्यो कुराहरू। हामीले भुक्तानी रोकिदिनु पऱ्यो भन्यो भने पनि भुक्तानी लिएर आइसकेका हुन्छ मान्छेहरूले, बुझ्नुभयो नि, त्यो स्थिति छ। अब हामीले अहिले गर्ने भनेको चाहिँ कुरा हामीले अब साथीहरूले भन्नुभयो 1 2 3 के छ गुरु योजनाको कुरा भनेर भन्नुहुन्छ। सायद हामी निर्वाचित भएर आएको डेवानदेखि हामीले कतिपय दुई तिनवटा मुख्य बाटाहरूलाई फोकस गऱ्यौँ। प्रदेशसँग हाम्रो चाहिँ डिल त्यही अनुसार भयो, त्यही अनुसार कामहरू भइराखेका छन्। हामीले कृषि उत्पादन पशुपालनको क्षेत्रमा केही सुधार गर्न खोजेका छौँ, जमर्को गरेका छौँ। अहिलेको लगानी 8 वर्ष 10 वर्ष 15 वर्षमादेखि लगानी पनि हामीले गरेका छौँ। सुरुवात हो। अहिले तपाईँ जानुहोस्, भेडा पाल्ने भेडा र लेकमा भेडा बाख्रा पाल्ने किसानहरूको लागि हामीले चरणको गोठसम्मको विकास गरेर अब आपतै पर्दाखेरि त्यहाँ चाहिँ बसेर त्यहाँ लगेर आफ्नो भेडा चराएर फर्किन सक्ने वातावरण हामीले बनाएका छौँ। सरकारले चाहिँ सबै कुरा हेर्नुपर्ने छ। सानो एक कोइल पाइपदेखि सानो सिँचाइको समस्या भएको ठाउँमा पाइप दिनेदेखि ठुला ठुला बाढी पहिरो रोक्ने सम्म कामहरू हामीले गर्नुपर्ने हुँदाखेरि हामी बजेट सीमिततामा छौँ। जो आए पनि यही हो, यो बजेटको दायरा सायद बढ्दैन। स्थानीय रूपमा कर धेरै उठाउन सक्ने अवस्था छैन। हाम्रो जनतालाई चाहिँ कर फ्री गर्दा नै ठिक हुने अवस्था छ हाम्रो यहाँको हिसाबमा। बाहिरबाट दिने पैसा त जहिले पनि अर्काको कमानमा छ, प्रदेश सरकारले दिने पैसा जहिले पनि पुरा दिएको छैन। हामीले त्यही पुराको आधारमा बजेट विनियोजन गर्छौँ, लास्टमा भुक्तानी गर्ने बेलामा आएर समस्या परिरहेको छ। सायद अब यो नयाँ सरकार नयाँ व्यवस्था हुँदाखेरि यो समस्या चाहिँ नहोस् नहोला भन्ने मैले आशा गर्छु। किनकि हामीले 1 करोड आउँछ माथिबाट सामान्यकरण अनुदान भनेर चाहिँ 1 करोडको बजेट बनाउँछौँ, आउने बेलामा कति 20% घट्यो भने पनि 20 लाख घट्दाखेरि हाम्रो के हुन्छ भने 20 लाख योजना त हामीले भुक्तानी दिन सक्दैनौँ। यो समस्यामा हामी छौँ। त्यसलाई पनि बचाएर अहिले हामीले सबैको भुक्तानी गर्न सफल भएको छौँ। यसको लागि हाम्रो प्रमुख प्रशासनिक अधिकारी सहित सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ राजनीतिक दलका प्रतिनिधिहरूले बेला बेलामा तपाईँले आज मात्रै भन्नुभएको छैन, भेट्दा पनि भन्नुभएको छ, कुरा गर्नुभएको छ, यसो यसो गर्दा बेटर हुन्छ भन्नुभएको छ। तपाईँकै सल्लाह सुझाव लिएर पनि हामीले कतिपय कार्यक्रमहरू कतिपय योजनाहरूलाई परिमार्जन गरेर चलाइराखेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी लागेका छौँ। हेर्दा त तपाईँले गरे जस्तो लाग्दैन, तर हामीले तपाईँहरू सबैको भावनालाई बुझेर काम गरेका छौँ। होला हामीले बजेटकै विनियोजन गर्दाखेरि तपाईँहरू सबैले भने बजेट हाल्न सकेका छैनौँ, त्यो हामीले माफी माग्नु पर्ने कुरा छ। भोलि तपाईँ यता आउँदा पनि हुने त्यही हो, सबैको चित्त बुझाउन गाह्रै छ अहिलेको चाहिँ हामीसँग आम्दानी भएको हिसाबको कुराले। अहिले म प्रदेशको मुख्यमन्त्री अथवा प्रधानमन्त्री हुँदा पनि म आफैले बजेट गरेँ भने पनि सबैको चित्त बुझाउन सक्दिनँ। स्थिति त्यस्तो हाम्रो देशको, विकसित देश हो, गरिब देश हो, हाम्रो व्यापक रूपमा आम्दानी भएको देश पनि होइन। त्यसो भए त्यसको असर हामीलाई परेको छ। त्यसो भए चाहिँ त्यो हुँदाहुँदै पनि हामीले यी कामहरू सुचारू गरेका छौँ। गोरेटो बाटो, साना सिँचाइबाट चाहिँ कृषिहरू आम्दानी बढाउने कुरा, यही 3 नम्बर क्षेत्रलाई कफीको पकेट एरिया बनाएर अब सायद अर्को 1-2 वर्षबाट यहाँ कफीको हब हुनेवाला छ। यता भेडाको यसपालिबाट हाकिम साहबले भनिसक्नुभयो, भेडामा ठुलै लगानी गरेर हामीले भेडाको यो हाम्रो माथिल्लो जमिनलाई सही तरिकाले सदुपयोग गरेका छौँ। त्यसको आम्दानी, त्यसको रिजल्ट चाहिँ 2-4, 5-7 वर्षमा देखिने नै छ। उता हामीले चामचप्पादेखिका पर्यटकीय क्षेत्रहरूलाई हामीले नयाँ तरिकाले विकास गर्ने खोजेका छौँ। हामीले भए मध्येका हामी आउँदाखेरि भएका सडक बाटाहरूलाई कम्तीमा पनि स्तरोन्नति गरेर पहिलाको भन्दा अलिकति राम्रो स्थितिमा पुर्याएका छौँ। गाउँका बाटाहरू हुन्, आज पानी पऱ्यो, आज राम्रो भइरहेको सडक भरे पानी पर्छ, बिग्रिन्छ, अनि त्यसको तनाव चाहिँ सबैले लिनु पऱ्यो। त्यसको तनाव प्राकृतिक प्रकोप त सबैले भोग्नु परेको कुरा हो नि त। हामीले चाहेका छौँ खुल्लु खोलामा हामी आउँदाखेरि 2-3 महिना चाहिँ पुरै बन्द हुने बाटो थियो। पोहोर सालबाट हामीले कम्तीमा पनि कुनै पनि दिन चाहिँ गाडी नरोकियोस् भनेर हामीले त्यो कुरा गरिरहेका छौँ। यसपालि पनि 2-3 चोटि परिसक्यौँ हामीले जेसीबी पठाउने, मान्छे लगाउने, ढुङ्गा पठाउने, के के गरेर भए पनि हामीले त्यसलाई चाहिँ नियमित बाटो चलाइदिनु पाए जनतालाई सुविधा हुन्छ भनेर हामी त्यसरी लागिरहेका छौँ। एउटा वडा विशेष मात्रै पनि हाम्रो छैन, 5वटा वडाका जनताहरू हाम्रो लागि उत्तिकै हो। हामी जित्दा जुन चिन्ह लिएर जिते पनि जितेर यहाँ अहिले पदभाल गरेर काम गरिरहँदाखेरि हामी सबै जनताको प्रतिनिधि हो। हामीले त्यो आफ्नो झन्डा चिन्ह पार्टी छोडेका छौँ। लाग्न सक्छ मान्छेहरूलाई यो त भएको छैन, यस्तो लागिरहनु त सक्छ, तर त्यस्तो होइन। कतिपय सन्दर्भमा चाहिँ सोचिएका कुराहरू, तपाईँले सोचेका कुराहरू चाहिँ त्यति बेठिक पनि हुनसक्छ। भित्र बसेर छलफल गर्दै गर्दा थाहा हुन्छ। बजेटको बाउन्ड्री, हाम्रो भूगोल, हाम्रो जनताको चेतना स्तरले गर्दा यही हुन्छ। अनि त्यही सानो कुरा पनि हामीले चाहिँ यहीँ आएर भनेर फोन गरेर यस्तो भएको छ के गर्ने भन्दा नि हुन्छ, तर त्यसलाई ठुलो हङ्गामा दिएर गर्दाखेरि हाम्रै पालिकाको बेइज्जत हुने त हो। पालो त सबैको आउँछ। अहिले लेख्ने साथीहरूले, कयौँ साथीहरू लेख्नुहुन्छ, तर उहाँले एउटा सिमको पनि सार्नु भएको जस्तो लाग्दैन। समाजको लागि के काम गर्नुभयो, आफूले गरेको समाजको कामको पनि बयान गर्दै मैले यति काम गरेँ त सकिएन, पालिका यस्तो हुँदा किन गरेन, त्यसरी आउँदाखेरि ठिकै लाग्छ मलाई। तर आफूले चाहिँ कम्प्लेन मात्रै गरिरहने गर्दाखेरि त त्यसले समाजलाई नेगेटिभतिर लैजान्छ नि, त्यसले कसैले फाइदा गर्दैन। जब समाजमा नकारात्मक सोच्ने तरिकाको विकास भयो, त्यसले एकपछि अर्को आफैलाई घाटा पार्ने कुरा हुन्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र उठेका विषयवस्तुहरू सायद हाम्रो प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षज्यूहरूले सम्म बोल्दाखेरि र शाखाका साथीहरूले बोल्दाखेरि धेरै मैले जवाफ दिन आवश्यक छैन, पर्ने बाँकी नै छैन जस्तो लाग्छ मलाई। धेरै सजिलो भएको छ, मैले त्यही अरू कुरा गरिरहेको छु। अब यहाँ त्यो 220 केभिए त्यो प्रसारण लाइनको नाममा चाहिँ खोलिएको क्रसरको अवस्था के छ भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई। अब यो नुवाकोटमा थोरै क्रसर बाहेक अरू क्रसर चाहिँ दर्ता गर्न चलेका छैनन्। आयोजनाको नाममा चाहिँ आयोजनाले यो आयोजना हाम्रो आयोजना नसक्दासम्म हामीले यो फर्मबाट हामी यो सप्लाईका कामहरू गर्छौँ, सामग्री सप्लाई गर्ने काम गर्छौँ भनेर चाहिँ त्यो क्रसर राखिएको हो। त्यो कुरो जिल्ला प्रशासनलाई पनि जानकारी हुन्छ। जब उनीहरूले चाहिँ काम सक्छन्, काम सकेपछि उनीहरूले जानकारी दिन्छन्, जिल्ला प्रशासन कार्यालय र पालिका सबैलाई दिन्छन् उनीहरूले जानकारी चाहिँ। त्यो सन्दर्भमा अब उनीहरूले सम्झौता तोडिसक्यो भन्दा भन्दै क्रसरहरूले त्यो काम गरिराखेका छन्, गर्ने कुरा छ भने हाम्रो प्रहरी प्रशासन त्यही हुन्छ। हामी सिडिओ साहबसँग कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ बन्द गर्ने कुरामा के छ, उहाँलाई पनि खबर के आएको छ, त्यही अनुसार चाहिँ त्यो बन्द गर्नेतिर जानुपर्छ। तर हाम्रो यहाँ दुई तिनवटा क्रसरहरू अहिले पनि विभिन्न चाहिँ आयोजनको नाममा चलिरहेको छ। त्यो अनुगमन जिल्लाबाट पनि गरिरहनु भएको छ। अब हामीले चाहिँ गर्ने भनेको हाम्रो टेरिटोरीभित्र चाहिँ कर लगाउने, ठेक्का लगाउने, ठेक्काबाट उठेको पैसा चाहिँ हामीले के गरिरहेको, त्यो पैसालाई चाहिँ 40% चाहिँ हामीले कहाँ पुर्याउनु, कहाँ दिनु पर्यो, प्रदेशमा दिनु पर्यो। 60% हाम्रोमा खातामा रहन्छ, 60% हाम्रो खातामा रहन्छ, तर जम्मै तनाव जति हामीलाई रहन्छ कि त्यसको चाहिँ सूचना जारी गर्नु पर्यो, त्यसको आइ गर्नु पर्यो, त्यसको प्राविधिक मूल्याङ्कन गर्नु पर्यो।
अनि त्यसपछि अनुगमन गर्नु पर्यो, हाम्रो पटक पटक जानु पर्यो, अनि त्यहाँ स्थानीय व्यक्तिहरूसँगको अलिकति कुराकानीहरू आउँछ, विवादहरू आउन सक्छ, त्यसको हामीले गर्नु पर्यो। यो सबै गर्दाखेरि हामीलाई चाहिँ यो ठेक्का पट्टाको काम चाहिँ अरू कसैले गरिदिए हुन्थ्यो, यो ढुङ्गा गिट्टीको जस्तो लाग्ने अवस्था छ। अहिले हामीले त्यही ढुङ्गा गिट्टीको उठाए बापत हाम्रो स्थानीय तहलाई चाहिँ, हाम्रो स्थानीय क्षेत्र विशेष त 5 नम्बरको अर्तले क्षेत्रलाई चाहिँ अर्तले उता चालिमभित्ताका साथीहरूले चाहिँ कुराहरू राख्नुभयो। अनि हामीले केही चाहिँ यदि त्यसबाट वातावरणको असर पर्न गयो, जनतालाई असर पर्न गएको छैन त्यो क्षेत्रबाट भनेर हामीले केही रकम त्यसको लागि सेक्युर गरेका छौँ यो बजेटमा। त्यसले सायद स्थानीय साथीहरूको समस्यालाई त्यसले समाधान गर्छ जस्तो लाग्छ मलाई। त्यो कुरा छ। मैले त्यो क्रसरको बारेमा यही कुरा बोलेँ र यदि अब त्यो छ भने हाम्रो हाकिम साहबलाई पनि अहिले भर्खर कुरा भयो, यदि उनीहरूलाई चाहिँ जिम्मा दिएको आयोजनाले त्यो तोडेको छ, सकियो भनेको छ भने हामीले त अब सिडिओ साहब मार्फत त्यो प्रहरी परिचालन हुने गर्ने र प्रहरीले निर्देशन दिएर त्यो कामलाई चाहिँ रोक्ने कुरातिर हामी जान्छौँ भन्ने लाग्छ। मैले यही कुराकानी गरेँ र अरू त्यो समस्या परेको छ भने लिखित रूपमा यो व्यक्तिहरूबाट यस्तो यस्तो भएको छ भनेर चाहिँ हाम्रो पालिकामा आउनुहुन्छ भने हामीले गर्न सक्ने न्याय र सिडिओ कार्यालयसँग गौरवशाली आयोजनाका सन्दर्भमा त सिडिओ कार्यालयले नै सहयोग गरिरहेको बुझे हो मैले अहिलेसम्म। उहाँ मार्फतै हामीले चाहिँ समस्याहरू हल गर्नेतिर जान्छु। मैले अस्ति पनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई त मुद्दा हाल्न आएको, हामी यति यतिजना छौँ भन्नुहुन्थ्यो। अब मुद्दा हाल्दैमा समस्या हुँदैन, पहिला कुरा बुझ्नु पऱ्यो। हाल्नुहोस्, हाल्नलाई त रोक्न सकिन्न। हामीले चाहिँ नराम्रो गरे भए पो हामी चाहिँ नहाल्नुहोस् भन्नु पऱ्यो। हाल्नुहोस्, कति सक्नुहुन्छ हाल्नुहोस्, तर चाहिँ मुद्दा हालिसकेपछि सही कुरा रहन्छ भने चाहिँ फेरि त्यो मुद्दा उल्टिँदाखेरि असर के चाहिँ पर्छ त्यो पनि ख्याल गर्नुहोस्। मैले त्यही भने, हामीले कुनै पनि इन्ट्रेस्ट राखेर काम गरेका छैनौँ। छ भने प्रश्न प्रमाणसहित आउने बाटो आउनु पर्यो, तैँले यो गल्ती गरिस् भन्नु पर्यो। तर अरू काम गर्दा राम्रो पवित्र उद्देश्य राखेर चाहिँ काम गर्दाखेरि कतिपय कुरामा अलिक समस्या हुन गयो भने बसेर छलफल गरौँ, त्यसलाई कसरी सच्याएर अझ बेटर बनाउन सकिन्छ त्यो चाहिँ बसेर गर्न सकिन्छ। त्यसो भए हिसाबले क्रसरको सन्दर्भमा हामी सबै लागौँ। मैले यति कुराकानी गरेँ र अरू सन्दर्भमा एउटा मलको कुरा पनि उठिराखेको कुरा हो। मल चाहिँ हामीलाई प्रदेशले हामीलाई चाहिने जति, हामीले मागेको जति मल पठाएको छैन। बागमती प्रदेश कृषि कार्यालयले, मन्त्रालयले जति आउँछ आएको मलको आधारमा हामीले हामीसँग दर्ता भएर बसेका र विधि पुर्याएका सामान यो साल्टेरिङ र हुन्छ नि यो मल जुन विधि पुर्याएर दर्ता भएर मल पाउन प्राप्त योग्य भएर बसेका सहकारीहरूलाई हामीले चाहिँ बैठक गरेर जिम्मा दिन्छौँ अनि उहाँहरूले बाँड्ने हो त्यो मल। सहकारी अथवा अरू कुनै, अहिलेसम्म त सहकारी मात्रै छ हाम्रोमा। हामीले पाँचैवटा वडालाई समेट्ने गरी सहकारी मार्फत मल वितरण गरेका छौँ। अब हामीलाई सहयोग के गरिदिनु पऱ्यो भने त्यो सहकारीबाट गएको मल चाहिँ दुरुपयोग भयो, सहकारले चाहिँ पनपथी गर्यो, सहकारले चाहिँ विधि पुर्याएर बाँडेन, अन्याय पऱ्यो, सहकारले अन्त्य सप्लाई गर्यो, त्यो प्रमाणसहित सप्रमाण आउनुभयो भने हामी पनि त्यो खोजिरहेका छौँ। कुरा चाहिँ उठ्ने तर सही कुरा ठ्याक्कै ठाउँमा बेला नआउने के यो भइरहेको छ। तर हामीमा जति आयो त्यो आएको मल हामीले सही तरिकाले सबै सहकारीहरूलाई वडाहरूलाई भेगहरू मिल्ने गरी पठाएका छौँ। त्यो भएर पुग्दो मात्रामा आएको छैन, पुगेको छैन, यो त स्वीकार्नु पर्ने छ। हामी सानो सरकारले त्यही हिसाबले स्वीकार्छौँ। हामीले आएको मल बाँडिने कुरा हो। हामी आफैले संहिता गरेर बाहिरबाट मल ल्याउने अथोरिटी पनि छैन जस्तो लाग्छ। त्यसो भए हिसाबले यो कुरा चाहिँ हामी सबै लागेर सङ्घ सरकार र प्रदेश सरकारलाई घचघच्याउँ, सायद अबका दिनबाट यो मलको समस्या पनि हल हुन्छ भन्ने लाग्छ। अब बाँदरकै समस्या चाहिँ एक नम्बरको समस्या हो किसानलाई। बाले अहिले एकदम भित्रदेखिको कुरा गर्नुभयो, एउटै कुरा गर्नुभयो, बाँदर भन्ने चाहिँ कृषि पेसा जोगाउने कुरो गर्नुभयो, तर त्यो गर्न सक्ने अवस्थामा अहिले हामी छैनौँ। यही मञ्चबाट बाँदरको बारेमा धेरै बोलियो, छलफल गरियो, तर सम्भव छैन। एउटा घरमा एकजना मान्छेलाई पालिकाले रोजगार दियो भने पनि तपाईँको जग्गाको सुरक्षा गर्नुहोस् है खेतीबारीको भन्यो भने सम्भव देखिनँ मैले त। 10 दिन कुर्दा कुर्दा आउँदैन, अनि 11 दिन आएपछि ध्वस्त बनाउँदै जान्छ, सकियो कि खेल खत्तम। अनि त्यो तपाईँको फसल अथवा तपाईँको अन्नबाली चाहिँ क्षति भयो, तपाईँ तलब पाउनु भन्न पनि मिल्दैन। स्थिति यो छ। त्यो भएर यसलाई चाहिँ अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो, सङ्घ सरकारले पक्कै पनि हाम्रो यहाँको मान्यज्यूले पनि बोल्नु भएको कुरा हो, केही नयाँ विधिहरू बनाएर ल्याउँदैछ जस्तो लाग्छ। त्यसो भएपछि त्यो विधि आउँदाखेरि हामी फेरि हाम्रा बजेटलाई चाहिँ त्यही बाँदर रोक्नेतिर अनुकूलन गरेर साझेदारीमा हुन्छ कि केमा हुन्छ त्यो गर्न हामी तयार छौँ। त्यसको पर्खाइमा छौँ हामी। हामीले हाम्रो ठाउँबाट पनि कृषि मन्त्रालयलाई धेरै कुरा धेरै चाहिँ पत्र ताकेता गरिसकेका छौँ, जानकारी गरिसकेका छौँ। त्यसो भए हिसाबले यसको पनि समस्याहरू बिस्तारै हल्ला। अहिले चाहिँ भने चाहिँ बाँदरलाई अप्ठ्यारो पर्ने बालीहरूको खेती गर्ने भन्दा अरू विकल्प मैले देखाएको छैन। अब मलाई लाग्छ अब आजको कार्यक्रम चाहिँ कर्मकाण्डी चाहिँ होइन, काम सक्ने कुरा, काम हामीले गर्नुपर्ने दायित्वभित्रको कुरा चाहिँ हो है। यसलाई यसरी बुझौँ है, मैले हाल्दा कुरा भने कर्म त हो, तर नाम मात्रैको काम गरेर सिद्ध्याउनु खोजेको चाहिँ होइन। हामीले गर्नुपर्ने हो। 24 गतेपछि हाम्रो काम सकिएको हो, 25 गतेपछि 25 गते सकेर तयारी गर्दाखेरि 2 दिन त लागेको, अनि यो 30 गते गरेका छौँ। बरु भन्ने यो चाहिँ कुरा के हो भने हामीले योभन्दा अगाडि दुईवटा जति चाहिँ सार्वजनिक गर्नु पर्यो, त्यो नगरेर चाहिँ गरिएन, गर्न सकिएन, विविध कारण छ। अहिले चाहिँ हामीले हिम्मत गऱ्यौँ। अहिले प्रकाशले पनि भन्नुभयो, हामी यहाँ चाहिँ त्यति बेला अध्यक्षको उपस्थिति भएन, त्यति बेला अब उहाँलाई आश गर्दै बसियो। अनि अब अहिले हामीले सल्लाह गरेर जे भए पनि गर्नुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने हिसाबले गऱ्यौँ। र यो कामको सफलताको लागि हाम्रो अध्यक्षज्यूले पनि काम गर्नुपर्छ, म आउन नसके पनि तपाईँले यो सफल गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। अनि हामीले यो काम पनि अब अहिले इनिसिएसन वडा अध्यक्षज्यूहरू, हामी कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हामी सल्लाह गरेर जनताको गुनासो सुनेर हामी नयाँ मान्छे भएर अगाडि बढ्ने हो नि त। 12 टक्का मैले गरेर ठिकै छ भन्ने कुरा होइन, गर्दा गर्दा बिग्रिया भएछ भने सच्याएर जाने हो। यही समाजको मान्छे होइन हाम्रो कर्मचारी साथीहरू। भोलि यही कर्मचारी यही ठाउँमा तपाईँहरू मध्येको कोही आफन्तहरू कर्मचारी भएर आउनुहुन्छ, कतिपय ठाउँमा यही जनप्रतिनिधि भएर आउनुहुन्छ। अनि त्यो आउँदा पनि त हुने त यस्तै हो। हामी हुँदाखेरि मेरो उद्देश्य चाहिँ के हो भने बोल्ने चौतारा दुई चारजनाको अगाडि बोल्न पाउँ, निर्धक्क छाती फुलाएर बोल्ने गरी काम गरौँ। मैले भनेको छु, मैले सबै काम सबै चित्र ल्याउन सकेको छैन, बजेटको बाउन्ड्रीले सबैले गुनासो हाल्न सकेको छैन, गुनासो छ। कतिपय यहीँ अगाडि बसी तपाईँको पनि गुनासो छ, अर्जुन सरलाई भनेको त्यति गर्दा 5 वर्ष हुँदा एउटा माखो मार्नु भयो भन्नुहुन्छ। म त स्वीकार्छु, माफी पनि माग्छु, सकिएन त के गर्ने, तर जति काम गरेको पवित्र उद्देश्यले नै गरेको छ हामीले, हाम्रो टिमले। त्यसमा होला कहिलेकाहीँ लाग्ने कुरा तपाईँले भन्नुहुन्छ के हो, त्यसले गर्दा हामीलाई थप राम्रो कामतिर गयो नि त, हाम्रो दिशा, हाम्रो पालिका थप राम्रो कामतिर जाने बाटोमा पऱ्यो नि त। त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु म। बुझ्नुभयो नि, तपाईँले हार्दिक कुरो भन्नुभएको छ, तर कतिपय बाँकी कामहरू हामी फेरि गर्छौँ, यो साल गर्छौँ नि त। अब यो सालको बजेट त अब बजेटको काम त साउनदेखि हुन्छ, बाँकी रहेको त्यो कामहरू त्यति गर्दा पनि बाँकी रहेको काम चाहिँ फेरि हामी रहे पनि नरहे पनि अर्कोचोटि फेरि तपाईँ हामीसँगै भएर काम गर्छौँ। यो सन्देश यो लाइभ हेरेर बसिरहेका आम किसानवासी जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, जति गर्न सक्यौँ गऱ्यौँ, पवित्र दृष्टिले गऱ्यौँ, जति बाँकी छ त्यो काम पनि यसपालि प्राथमिकतामा राखेर केही काम हामीले थप गर्छौँ। त्यति गर्दा पनि बाँकी रहेको कामहरू फेरि पनि हामी त यही ठाउँमा रहन्छौँ, यही पालिकामा बस्छौँ। हामी सबै मिलेर सबै राजनीतिक पार्टीको सामूहिक बलमा, सबै समाजसेवीको सामूहिक बलमा हामी यो काम गरेर हाम्रो किस्पाङलाई समुन्नत समृद्ध किस्पाङ बनाएरै छाड्छौँ हामी। बुझ्नुभयो नि? पुलका कुरा चाहन्छु छ सातमा खोलामा, यही बाटो पिच हुने कुरा चाहन्छु छ, तलको बाटो सुधार्ने काम चाहन्छु छ, एउटा पालिकाले एमबिबिएस डाक्टर राख्न हिम्मत गर्ने कुरा चाहन्छु छ। बुझ्नुभयो नि? एउटा पालिकाले यो के भन्छ याचेर फार्मेसी पढाउने कुरा चाहन्छु नि हिम्मत छ। बरु अरू खर्च कटाएर पनि गरिबका छोराछोरी नेपालका जहाँको भने नेपाली जनताका छोराछोरीले सहज तरिकाले पढेर सिपमूलक रोजगारमूलक शिक्षा पढ्न पाउनुपर्छ भन्ने हिसाबमा हामीलाई गरिबीको चपेटामा परेका मान्छेहरूले फिलिङ गरेर त सुरुवात गरेको चाहन्छु छ त छैन त। त्यसो भए हिसाबले यी कामहरू हामीले गर्नुपर्छ। र किसानलाई अहिले हाम्रो अविनाश भाइले भन्नुभयो, म एकदम उहाँलाई पनि स्यालेर गर्छु म, अनुदान बरु नदिए हुन्छ भन्नुभयो नि, मर्म छ नि त। अनुदान सही तरिकाले सदुपयोग हुनुपर्छ। अनि हामीले सुरुवात गरेको अहिले केमा हो? दुधमा हो। अब मासुमा अनुदान र कफी मासु अरू के उत्पादन छ त्यसमा नि अनुदानकै आधारमा, उत्पादनकै आधारमा अनुदान दिने चाहिँ बनायो भने उत्पादन त हुन्छ नि कम्तीमा पनि हो। यो हिसाबले चाहिँ हामी सोचिरहेका छौँ। अब हामीले कति गर्न सक्छौँ, अब हामीले पनि अब भएको बजेटलाई मिलाएर गर्ने हो। त्यसो भए हिसाबले अनुदान चाहिँ कामका आधारमा, उत्पादनका आधारमा, जस्तो दुध जति उत्पादन गर्यो त्यति अनुदान पायो, अब मासु खसी बोका जति उत्पादन गर्यो त्यति अनुदान पायो, कफी जति केजी अनुदान उत्पादन गर्यो त्यति पायो, अथवा भेडाको उन जति उत्पादन गर्यो त्यति पायो, अथवा भेडाकै मासु पनि यस्तो तरिका गरेर हामीले अलिकति गऱ्यौँ भने पक्कै पनि किसानलाई राहत मिल्छ, देखिने हुन्छ। नत्र भने अनुदानको भरमा गऱ्यो भने त जति गरे पनि सूचना प्राप्त छैन भन्नुहुन्छ मान्छे किसानहरू के अरू बाहिर मोबाइल हेर्नेहरूले हेर्नुहुन्छ, अनि फेरि ठुलो मोबाइल लिने साथीहरूले पनि अरू सबै हेर्न भ्याउने, त्यही हाम्रो चाहिँ साइडमा सूचना निस्केको चाहिँ हेर्न नभ्याउने हुँदो रहेछ कि के भए के भए। त्यही भएर अब सबैले गाउँपालिकाको साइड चाहिँ फलो जोडेर त्यहाँ जोडिएर अनि त्यहाँ प्रत्येक के के सूचना हाल्यो गाउँपालिकाले हेरिरहनु पर्यो। अनि त्यसले थाहा भएपछि फ्याट्ट आउने हाल्ने। हामी धेरै कामहरू गरेका छौँ। मान्छेले त यो खाना गऱ्यो भन्छन्, तालिम गर्दा पनि खाना गऱ्यो भन्छन्, त्यस्तो होइन। तालिम पनि पहिलाको जस्तो छैन, भत्ता सत्ता बिनाको तालिममा आउनै गाह्रो परिरहेको छ मान्छेहरूलाई। हामीले होमस्टेको सुरुवात गर्नु खोजेका छौँ। होमस्टे भने चान्चुने कुरा हो। अहिले 5-7 जना मान्छे भाल्चे सालमा होमस्टे चल्यो भने हाम्रो किसान गाउँपालिकाको आम्दानीको स्थिति नै अर्कै हुन्छ। अब बुझ्नुभयो नि, यहाँ एउटा शिक्षालय हुँदाखेरि के हो, अहिले गाडी आउने जाने मान्छे बढ्यो, यहाँको किनमेलको बढ्यो, खानाको व्यापार बढ्यो, यहाँको मात्रै हो त। अब त्रिशुली बटासम्मका मान्छेहरूले गाडी किन्दाखेरि उनीहरूलाई फाइदा भइरहेछ। यो त सानो कुरा होइन नि, कसले पायो कसले पाएन होइन। अहिले कोठा भाडामै बस्ने मान्छे कति भइसक्नु भयो नि। यसलाई चाहिँ रणनीतिक हिसाबले हेर्नुपर्छ। र अहिले शिक्षा क्षेत्रमा हामीले लगानी गरिरहेको छौँ, स्वास्थ्यमा लगानी गरिरहेको छौँ, यो 8-10 वर्ष पछाडि देखिन्छ होला। अहिले कुनै विद्यालयले धेरै रिजल्ट राम्रो गर्यो, कुनै खस्यो होला, कुनै वर्ष त्यो हुन्छ। हामीले राम्रै खाना खाइरहँदा घरको खाना खाँदा पनि राम्रो गर्छौँ भने हामीले त्यहाँ बिरामी हुन्छ नि त। हामीले बिरामी हुने खानेकुरा खाँदा होइन नि, कहिलेकाहीँ त्यस्तो हुन्छ हो। त्यो कुरालाई सहज तरिकाले बुझ्नु पर्छ। के के कमी कमजोरी भयो एकले अर्कालाई सहयोग गरेर टिका टिप्पणी गरेर पुरै ध्वंसात्मक होइन कि कन्स्ट्रक्टिभ तरिकाले हामी जाने वातावरण चाहिँ बनाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। अब यो शिक्षालय कसरी बनाउने भन्ने कुरा छ, शिक्षालय तपाईँ मिलाउँ। अब केन्द्रीय सरकारसँग सहकार्य गरेर यसलाई अलिकति अगाडि बढाउन देखाएको छु। हाम्रो पालिकाले मात्रै नजान्ला जस्तो लाग्छ। अब किस्पाङका गृह योजना हाकिम साहबले अलिकति डेमो दिनुभएको छ। अब हामीले अब केही दिनपछि त्यो सार्वजनिक गर्दा पनि आउँछ। अर्को चाहिँ माध्यमिक तहको भनेको छ। अब हाम्रो जम्मा एउटा विद्यालय मात्रै दरबन्दी प्राप्त, अरूमा दरबन्दी छैन। सबै कुरो स्थानीय तहलाई छ भन्छन्, तर टिचर दिने र सरुवा फरुवामा चाहिँ केही समन्वय कार्यालयको अग्राधिकारै छ अहिले पनि। अब कहिले पनि दरबन्दी दिने तयारीमा छैन। हामी आफै दरबन्दी दिँदाखेरि बेरोजगारको कुराहरू आउने यो कुराहरू छ। यसलाई पनि अब मिलाउनुपर्छ, यसलाई पनि नेगेटिभ नसोचौँ। यसले सकारात्मक तरिकाले अगाडि बढ्ने वातावरण बनाउँछ जस्तो लाग्छ। यसलाई अब प्रदेश र सङ्घमा हामीले राम्रोसँग कुराकानी राखौँ। त्यहाँ शिक्षा ऐन बन्ने, शिक्षा ऐनमा सुधार गर्नुपर्ने कुरामा यी कुराहरू राख्नुपर्छ जस्तो लाग्छ। अब महिला सम्बन्धी के कामको चाहिँ मैले एउटा कुरा भन्नै पऱ्यो, हाम्रो म्याडमले कुरा उठाउनुभयो। सायद अहिले हाम्रो जितेका महिला जनप्रतिनिधि कार्यपालिका सदस्यलाई सोध्नुपर्छ, महिलाहरूको सन्दर्भमा अहिलेको हाम्रो गाउँसभा र गाउँपालिकाको स्थिति के छ भन्ने कुरो, महिलाहरूले कसरी योजना बनाउनुहुन्छ उहाँको कुरा भयो, तर उहाँलाई विशिष्ट खालको अधिकार दिएका छौँ हामीले। हाम्रो जो कार्यपालिका सदस्य महिलाहरूलाई उहाँहरूलाई बजेट प्राथमिकताकरण गर्ने, उहाँले योजना छानेर ल्याउने, त्यो योजना उहाँले यति यति रकमको योजना आयो भनेपछि त्यसमा चाहिँ उहाँहरूको इच्छा अनुसारको योजनामा बजेट हाल्नु पाउने सम्बन्धको अधिकार थोरै रकम भए पनि त्यो अधिकार हामीले दिएका छौँ। त्यसले चाहिँ महिलाहरूको चाहिँ विकासमा, योजना चाहिँ तय गर्नेमा, योजना भुक्तानीमा, प्राथमिक गर्नेमा, जनतासँग जोड्ने कुरामा चाहिँ त्यसले चाहिँ अलिकति अवरोध ल्याउँछ भन्ने कुरा हो। यहाँ कार्यक्रम सहभागी मात्रै भएर हुँदो रहेछ। सहभागी त हामी गाविस भएदेखि पहिला पञ्चायत कालदेखि कति तालिमहरू लियो, केही अर्थै छैन। तर अब अहिले हामीले चाहिँ सोचा चाहिँ महिलासँग जोडिएका तालिमका कुराहरू त नियमित चलेका छन्। हाम्रो पालिकाभरि महिलासँग जोडिने अचार बनाउनेदेखिका तालिम, ढाका बुन्नेदेखिका तालिम, अरू घरेलु टोपी गर्नेदेखिका तालिम, अब यता बाख्रा पालनको तालिम। अब यसपालिबाट किसान कृषि रूपान्तरण अभियान चाहिँ नयाँ तरिकाले मात्रै चल्छ। तर यो 2 वर्ष चल्दाखेरि त्यही महिला समूहलाई आधार मानेर हामीले त्यो काम गरे हो नि। त्यसका कति सकार नकार होला, त्यसको बढी पोजिटिभै कुरा छ, केही नकारात्मक कुरा पनि होला। त्यसलाई सच्याएर कसरी अगाडि बढ्ने भनेर हामीले त्यो किसान कृषि रूपान्तरणलाई चाहिँ नयाँ तरिकाले अगाडि बढाउने भनेर सोचेका छौँ। त्यो कार्यक्रम हामी छोड्दैनौँ, तर अहिलेकै तरिकाले चाहिँ चलाउँदैनौँ, हामी नयाँ तरिकाले गर्ने सोचमा हामी छौँ। त्यसले पनि महिलाहरूलाई अलिकति, महिला समूहलाई चाहिँ अलिकति राइज गर्ने काम गर्छ भन्ने लाग्छ। अनि आज बिहानै एउटा चाहिँ पोस्ट आएको छ साथीहरूको, यो फेसबुकमा पनि आइरहेका छ, धेरै कुराहरू छन्, त्यो सबैको सम्बोधन चाहिँ सायद भइसकेको छ। हामी त्यसरी अगाडि बढ्छौँ। र अर्को यो प्राविधिक कुरा चाहिँ अब जो साथीहरूले उठाउनु भएको छ, हाम्रो प्राविधिक साथीहरूले यसलाई गम्भीरतापूर्वक मनन गरौँ। हामीबाट कमजोरी भएको छ भने सच्याएर अगाडि बढ्नु पर्यो। अब अरू अरूले दिएको कामहरूमा हो भने उनीहरूलाई पनि तिमीहरूको यस्तो काम के गरे भनेर चाहिँ खबरदारी गर्नु पर्यो हामीले। अब अरू विकल्प छैन नि हामीसँग। अबका दिनमा यी क्वेसनहरू यस्ता कोही अर्को वर्षमा यस्ता क्वेसनहरू केही पनि नआओस्। आज उठेका कुरा त सचिनु पऱ्यो नि त। यदि हामीले सच्याएर अगाडि बढ्यौँ भने हामी राम्रो मान्छे भयौँ। यही गल्ती हामीले गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्स देखिएन, हामी बदमास हुन्छौँ त्यसपछि चाहिँ, बुझ्नुभयो नि। र मैले यति कुराकानी गरेँ। योजना छनौट पनि विधि प्रक्रियाबाटै भएको छ हाम्रो। अब यही कुराकानी छ। अब मैले तपाईँलाई अन्तमा, अब मैले धेरै कुरा गरिनँ, लामो पनि भइसकेको छ, तर लामो नै होस् जस्तो लाग्छ, किनकि तपाईँहरूसँग बस्नुलाई चाहिँ मलाई खुसी नै लागिरहेको छ। जसले हालचाल कुरा उठाएर तिमीहरूको यो कमजोरी छ, यो कमजोरी सच्यायो भने राम्रो मान्छे हुन्छ, पालिका राम्रो बन्छ भन्ने कुरा त यति ठुलो कुरा त कहिले पाइन्छ त हामीले? यो पाउने अवसर त छैन नि त। कहिले मेरो फुर्सद होइन, कहिले तपाईँहरूकै फुर्सद होइन। त्यसो हिसाबले अब मैले के भन्छु भने यो मैले अन्तमा भने जनताप्रति हामी प्रतिबद्ध छौँ। जसले जे सोचे पनि हामीले पवित्र उद्देश्य राखेर काम गरेका छौँ। जनताको मतको दुरुपयोग गरेका छैन। छलफल गरौँ कुन कुन इस्युमा हाम्रो नियतै खराब गरेर हामी त्यस्तो कसैलाई पनि पछि गरेका छैनौँ। जनताको मत दुरुपयोग गरेका छैन। पुरै काम गर्न नसकिएको कुरा हो। यो कुरा मैले प्रश्न पार्न चाहेँ। अर्को चाहिँ कतिपय सोचेका कामहरू गर्न नसकिँदाखेरि हामीलाई पनि अलिकति बेखुसी लागिरहेको छ। यसमा चाहिँ अब सबै दलका मान्छेहरू मिलेर प्रदेश र सङ्घलाई सही तरिकाले बजेट विनियोजन गर्नेतिर हामी लैजाउँ भन्नुभएको छ। अब यही मैले यही कुराकानी गरेँ र तपाईँहरूलाई पर्नु गएको असुविधाहरू, प्राप्त गर्न सकेका योजनाहरू प्राप्त गर्न सकिएन भन्ने कुराहरूले कतिपय तपाईँको घर छेउमा भएको योजनामा तपाईँको संलग्नता भएन भन्ने कुरा, अब यी सबै कुराहरूको चाहिँ अब हामीले नियतवश गरेका छैनौँ। अब हुन गएको छ भने तपाईँले यही हिसाबले बुझेर अब आजका दिनबाट हामी नयाँ तरिकाले साउन 1 गतेबाट किस्पाङ गाउँपालिका नयाँ तरिकाले अगाडि बढाउँ। अब हाम्रो यहाँ आज ठुला दलका सबै नेताहरू छौँ हामी। अब हाम्रो अहिलेको बहुमतै भएको सरकारको राम्रो प्रतिनिधि हुनुहुन्छ, योग्य कुशल युवक पनि यहाँ उपस्थित भएर सायद मलाई लाग्छ सबै यो जनताबाट आउने सबै कुरा चाहिँ उहाँले संशोधन गरेर ल्याउनु भएको छ कि कति भ्याउनु पाँचवटा उदाहरणलाई होइन। मैले यसो त्यो कोही प्रश्नको ट्रेन हेरेको अनि अरू जो साथीहरूले पनि गर्नुभयो भन्नुभयो, उहाँले देखाएको कुरा भन्नुभयो, त्यो एकदम राम्रोसँग अध्ययन गर्नुभएको छ। यसको लागि धन्यवाद। आगामी दिनमा पनि यस्तै सल्लाह सुझाव पाउनुको लागि तपाईँहरूलाई मैले आशा गर्छु। मैले यति भन्दै अरू कति कयौँ कुराहरू त्यस्तो कन्फ्युजन भएको कुरा छ भने चाहिँ फेरि पालिकामा आएर हाकिम साहबसँग, मसँग, वडाको अध्यक्षसँगै पनि प्रत्यक्ष राखेर यसरी कुराकानी गर्न सकिन्छ। म त्यो आशा गर्छु। धेरै कुरा चाहिँ बाहिर लेखेरै चाहिँ समस्या हुँदैन। मैले त्यही कुराकानी गर्छु र मैले आगामी वर्षमा मैले एउटा आशा गरेको यतापट्टि भए साथीहरू चाहिँ यतापट्टि हुँदा म त्यतापट्टि बसेर तपाईँको कुरा सुन्न पाउने वातावरण बनोस्। मैले यही शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु र आजको कार्यक्रमलाई पनि तपाईँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार, अभिवादन।